Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वतमा दुईजना डेङ्गुका बिरामी फेला परेका छन्। डेङ्गुका बिरामी फेला परेपछि जिल्लाको कुस्मा, डिमुवा, वारीबेनी बजारलाई उच्च जोखिमयुक्त क्षेत्रको रूपमा राखिएको जिल्ला स्वास्थ्य कार्यालय पर्वतले जनाएको छ। यसबाहेक वास बजार र बिहादी गाउँपालिकामा पनि डेङ्गुको जोखिम देखिएकाले उच्च सतर्कता अपनाउन थालिएको कार्यालयले जनाएको छ। छिमेकी जिल्ला बागलुङ र म्याग्दीमा डेङ्गुका बिरामी फेला परेसँगै पर्वतमा पनि उच्च सतर्कता अपनाइएको हो। जिल्ला प्रशासनको पहलमा डेङ्गु रोगबारे सचेतना अभियान पनि जिल्लामा सुरु गरिएको छ। जिल्ला बाहिर रहेका तर पर्वत स्थायी ठेगाना भएका अन्य 11 जनालाई डेङ्गुको लक्षण देखा परेको छ। उनीहरूले अहिले देशका विभिन्न स्थानमा उपचार गराइरहेका छन्। डेङ्गुको प्रकोप देशभर फैलिएपछि पर्वतमा पनि डेङ्गुको परीक्षण निशुल्क गर्ने भएको छ। सरकारले देशभरि नै डेङ्गुका बिरामीको निशुल्क परीक्षण गर्ने घोषणा गरिसकेको छ। पर्वतमा पनि निशुल्क रूपमा डेङ्गुको परीक्षण गर्न सुरु गरिएको हो।
अरू बाहिर औषधि खाएर चाहिँ सन्चो नभएको बिरामीहरू हामी प्रायः आउने गर्नुहुन्छ होइन ओपिडीमा। उहाँहरूलाई हामीले अब लक्षणको आधारमा र सम्भावनाको आधारमा चाहिँ हामीले ल्याब टेस्ट पनि पठाउने गरेका छौँ। हिजोबाट सुरु भइसक्यो। त्यो आधारमा अब डायग्नोसिस डेङ्गु यहीँ गर्न सकिन्छ र परेको खण्डमा अब हामीले भर्ना गरेर राख्नुपर्ने भयो भने हामी भर्ना गरेर उपचार पनि गर्छौँ। यद्यपि यसको भ्याक्सिन र यसको चाहिँ फिक्स यही उपचार हो भनेर छैन अहिले, तर हामीले लक्षणको आधारमा लक्षणहरूलाई चाहिँ उपचार गर्दै जान्छ। जस्तै ज्वरो आयो भने हामीले सिटामोलहरू दिन्छौँ होइन, प्रेसरहरू घट्यो भने हामीले चाहिँ प्रेसरहरू बढाउने औषधिहरू दिएर होइन, फ्लुइडहरू दिएर यसरी चाहिँ उपचार गर्न सकिन्छ। होला भन्न सकिँदैन, अब त हामीले डायग्नोसिस पनि गर्न सक्ने भयो। तर यो मान्छेको आवत जावत जुन छ होइन, अब अहिले भर्खर चाहिँ चाडपर्व पनि पऱ्यो, तिज लगायत अरू चाडपर्वहरू, त्यस्तो अवस्थामा चाहिँ मान्छेहरू यहाँबाट वहाँ चाहिँ अरू जिल्लाहरूमा जाने, अरू जस्तै पोखरा, चितवन अथवा तराईका जिल्लाहरूमा जाने गएपछि के हुन्छ भने त्यहाँको मच्छर लामखुट्टेले टोकेपछि त्यो भाइरस चाहिँ सर्ने हुन्छ होइन। भाइरस सार्ने काम चाहिँ लामखुट्टेले गर्छ होइन। त्यो भएपछि यहाँ पनि चाहिँ भाइरस चाहिँ छ र त्यो भाइरस सार्ने लामखुट्टे पनि छ भनेपछि सम्भावना छ। लामखुट्टेबाट बच्न जस्तै लामखुट्टे चाहिँ फुल पार्ने पानीहरू, फोहोर पानीहरू अथवा चाहिँ यो घरका उसमा चाहिँ आफ्नो चाहिँ घर वरिपरि जमेका पानी जम्ने ठाउँहरू होइन, यिनीलाई चाहिँ नष्ट गर्ने होइन, पानी जमेका पोखरीहरू अथवा चाहिँ घरमै चाहिँ बाल्टीहरू राखेका गमलाहरू किन नहोस् होइन, त्यसमा भएका पानीहरू चाहिँ नष्ट गर्ने ताकि लामखुट्टेले फुल पार्न नपाओस्। अनि बाहिर हिँड्दा गर्दा लामो बाहुला लुगा भएका लगाउने होइन, मस्किटो रिपेलेन्ट भन्छौँ हामी, मलमहरू लगाउने, अनि झुल लगाएर सुत्ने होइन, दिउँसै पनि चाहिँ झुल लगाउने परेको खण्डमा त्यो गरेर लामखुट्टेबाट बच्नु नै डेङ्गुबाट बच्नु हो। कार्यमा अहिले चाहिँ हामीले अब ठाउँ ठाउँमा चाहिँ एउटा पब्लिक अवेरनेस प्रोग्राम गर्ने, जस्तै हिजो हामीले एउटा गऱ्यौँ होइन, जिल्ला प्रशासन कार्यालयमा सुबे लेभलको कार्यक्रममा सरकारवाला र सम्पूर्ण चाहिँ शिक्षकहरू होइन, क्याम्पस प्रमुखहरू अथवा स्कुल प्रमुखहरू उहाँहरूलाई बोलाएर र सरकार र अरू चाहिँ लोकल लिडरहरूलाई बोलाएर हामीले चाहिँ यस्तो यस्तो हो है, रोग यस्तो यस्तो हो, यो भयो भने हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, यसरी सर्छ होइन, यसरी सुरक्षाका उपायहरू यसरी अपनाउन सकिन्छ, उपचार विधि यो यो हो भनेर हामीले हिजो सामान्य सरल भाषामा बुझ्ने चाहिँ हामीले दिइसकेको।
हजुर, भन्नुभन्दा नि अब एकैचोटि सुनिन्थ्यो नि, सजिलो हुन्थ्यो।